कोटेश्वरमा हजुर आरती मनाउने, सबै मिली सताल बनाउने। कोटेश्वरमा हजुर आरती मनाउने, सबै मिली सताल बनाउने।
कोटेश्वर महादेव काठमाडौँ जिल्लाको एक प्रसिद्ध तीर्थस्थल हो, जहाँ दैनिक रूपमा हजारौं भक्तजनहरूको आगमन भइरहन्छ। विगतको पछिल्लो समयमा कोटेश्वर महादेव मन्दिरको मुहार नै फेरिएको छ। हरेक साताको शनिबार साँझ हुने कोटेश्वर महादेव आरतीले त झनै कोटेश्वर महादेव मन्दिरमा थप रौनकता दिलाएको छ। आरतीकै माध्यमले कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजले भौतिक संरचनाको निर्माण गर्दै आइरहेको छ। मन्दिरको पूर्वपट्टि पुरातात्विक स्वरूप झल्कने गेट निर्माण सम्पन्न भइसकेको छ भने सोही अनुसारको उत्तरपट्टिको गेट निर्माण कार्य सुरु भइरहेको छ। सरकारी निकायबाट कुनै साथ सहयोग नभए तापनि सम्पूर्ण भक्तजनहरूले दिनुभएको शेष रकमबाट निर्माण कार्य सम्पन्न गर्न सफल बनेको छ कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज।
तपाईँहरू जस्ता भक्तजनहरूले दिनुभएको दान यो समितिले सही तरिकाले सदुपयोग गरेको छ कि छैन, के होला?
धन्यवाद बहिनीले राम्रो कुरा उठाउनु भयो। हामीले दान दिन्छौँ तर खोजेर फर्केर कसैले पनि नहेर्ने अवस्था छ। तर हाम्रो यहाँभित्र एउटा कमिटी छ, त्यो कमिटीले त्यो दिएको रकम सही सदुपयोग भएको छ कि छैन भनेर हामीहरू स्वयं यहाँ आएर त्यो पैसा के कसरी कहाँ कहाँ कसरी खर्च भएको छ त भनेर व्यवस्थापन पक्षसँग हामी पनि बसेर हेर्ने गरेका छौँ। यहाँ एक रुपियाँ पनि भक्तजनले दुःख गरेर आफ्नो आस्थाले दिएको आस्थामाथि चोट पुर्याउने काम यहाँभित्र रहेको समितिले गरेको नपाइएको छ। यदि त्यस्तो पाइएको अवस्थामा हामीहरू जस्तो समाजसेवी, हामीहरू जस्तो भक्तजन आएर बेला बेलामा त्यसको चाहिँ लेखाजोखा हेर हिसाब किताब माग्ने पनि हामीले गरेका छौँ।
अहिले मुलुकभरि नै वास्तवमा धार्मिक आस्था यति बढेको छ, प्रत्येक व्यक्तिलाई अहिले धर्मले अर्थात् हाम्रा मठ मन्दिरहरूलाई व्यवस्थापन गर्नुपर्छ, यसलाई पुनरुत्थान गरेर यसलाई अझ राम्रो व्यवस्थित गर्नुपर्छ भन्ने पहिले हामीहरूले देख्दाखेरि बुढापाका मान्छेहरू थिए भने अहिले युवाहरू नै धार्मिक कार्यमा लागेर आफू बस्ने ठाउँमा कमसेकम पनि आफ्नो घरले आफूलाई मान्छेले सबैले चिन्थे। तर अब मठ मन्दिरको कारणले पनि अब त्यो समाजलाई चिनाउनुपर्छ भनेर महादेव स्थान मन्दिरमा जुन कार्यहरू गरिरहेका छन्, यो कार्यले वास्तवमा यहाँ टोललाई, गाउँलाई नै आमूल परिवर्तन ल्याएको छ।
परापूर्व कालदेखि नै कोटेश्वर महादेवको पूजा आराधना हुँदै आइरहेको छ। कोटेश्वर महादेवको उत्पत्ति के कसरी भयो यसको निचोड पाउन गाह्रो छ। तर श्री स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार कोटेश्वर महादेव मन्दिर निकै प्राचीन रहेको बुझ्न सकिन्छ। भगवान शिवका धेरै स्वरूपहरू रहेका छन्। ती अनन्त स्वरूपमध्ये कोटेश्वर महादेवको स्वरूप आकृति छुट्टै प्रकारको रहेको छ। त्यही स्वरूपबाट पनि थाहा पाउन सकिन्छ कि कोटेश्वर महादेवको इतिहास परापूर्व कालदेखि नै भएको हो। कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू निकै अग्रसर भएर लागिरहनु भएको छ। एक एक रुपैयाँ सङ्कलन गरेर भक्तजनहरूले दिनुभएको दानको कदर गर्दै सही तरिकाले सदुपयोग गर्दै आइरहनु भएको छ। समितिले गरेको कार्यको कदर गर्दै भक्तजनहरूले आफूले सकेको सक्दो साथ सहयोग दिइरहनु भएको छ। सम्पूर्ण भक्तजनहरूको साथ सहयोगकै कारणले गर्दा गत वर्षको तुलनामा समितिले लिएको उद्देश्य पुरा गर्न सफल बनिसकेको छ कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज।
पछिल्लो समयमा धार्मिक पर्यटकीय क्षेत्र बन्न सफल बनेको छ कोटेश्वर महादेव मन्दिर। कोटेश्वर महादेव मन्दिरमा पर्व अनुसार निकै भिड लाग्ने गर्दछ। आजभोलि धार्मिक आस्थाको स्रोत बनेको छ कोटेश्वर महादेव मन्दिर।